सिकाउनु भएको थियो। हामी दुईजना साथीभाइ र मलाई उहाँको घरमा गएर सिक्न गएको 10 कक्षामा एसएलसीको लागि जस्तो लाग्यो मलाई। हो, एसएलसीको लागि। उहाँ चाहिँ अब कराटे मास्टर पनि भयो।
डोजोको
अनि त्यसपछि हामी साथीहरू, महिला साथीहरू 3-4 जना थियौँ होइन। 3-4 जनालाई चाहिँ उहाँले चाहिँ टियुमा लगेर चाहिँ बिहान सिकाउनुहुन्थ्यो।
कराते
नै यो चाहिँ भएको 46 आन्दोलनको लास्टमा चाहिँ 46 को आन्दोलन भनेको 46 चैत्रतिर होला, 46 को चैत्रतिर।
प्रस्ताव त उहाँले नै राख्नुभएको हो।
कसरी राख्नुभयो एकचोटि सम्झिनु त।
होइन, अब प्रस्ताव राखेको चाहिँ अब याद त भइहाल्छ त्यस्तो त होइन।
पुरुष हुँदाखेरि पनि महिला हुँदाखेरि पनि त्यही एउटा चाहिँ जोडी हो भने त्यो महिलामा पनि पुरुषकै हात हुन्छ, पुरुषमा पनि महिलाकै हात हुन्छ। कि त्यो बिहे नै नभएको भए, सँगै नभएको भए चाहिँ त्यो अर्कै हुन्छ। सँगै बसेपछि जो सफलता भए पनि त्यो श्रीमान श्रीमती दुवैको एउटा समझदारी।
राम्रो गर्छ भन्ने मनमा भयो भने एउटा अहिलेको जनता भनेको पहिला जस्तो होइन, सबै सक्षम भइसक्यो होइन, आफूले सोच विचार गर्न सक्ने भइसक्यो, कुन ठिक बेठिक भनेर सबैले त्यो गर्न सक्ने क्षमता भइसकेको यो अहिलेको जनता भएर तपाईँहरू सबैले स्वर्गतेमा चाहिँ राम्रो मान्छेहरूलाई चुन्ने गर्नुहोस्, पछि चाहिँ पछुताउनु नपरोस् होइन।
हाम्रो सम्पूर्ण दर्शक श्रोता शुभचिन्तक सबैजनालाई हृदयदेखि स्वागत गर्दछौँ र धन्यवाद दिन्छौँ। तपाईँहरूको माया हामीलाई सधैँभरि रहिरहोस्। आज हामीसँग यस्तो अतिथि हुनुहुन्छ जसले अलरेडी तपाईँहरूले फेममा देखिसक्नु भएको छ। मैले परिचय गराइरहनु जरुरी छैन। तपाईँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
मैले तपाईँहरू दुवैजना देखिरहँदाखेरि कोबाट कुरा सुरु गर्ने भनेर म आफै कन्फ्युजमा परेँ कि।
हजुरको इच्छा।
तर अब दाइ सधैँभरि बोलिरहनु भएको मान्छे होइन, अब अहिले पछिल्लो समयमा अलिकता संविधानले पनि बढी प्राथमिकता दिएको छ छोरी मान्छेलाई होइन, महिला फर्स्ट भन्ने। भाउजूबाटै सुरु गर्न चाहे त है।
धेरै धेरै धन्यवाद।
महिला फर्स्ट भनेर महिला नै फर्स्ट हुनु पर्दैन, पुरुष भए पनि हुन्छ, महिला ठिक ठाउँमा जो फर्स्ट भए पनि हुन्छ।
ल भाउजूबाटै मैले सुरु गरेँ। भाउजू, अब तपाईँहरूको भेट भयो होइन, अब सुरुमा त मैले कहाँबाट सुरु गर्न चाहेँ भने हजुरको परिचयबाटै सुरु गरौँ न।
हजुर भन्नुहोस्।
हजुरको चाहिँ
नमस्कार, नाम ललिता महर्जन, जन्मस्थल पनि यही किर्तिपुरमा, बिहे भएको पनि यही किर्तिपुरमा उहाँसँग हो।
दाइको पनि ल परिचय।
म राजमान मानव, मेरो जन्म यही टोलमा भएको हो। मेरो कर्म भनौँ सबै भनौँ यो संसारै हो। मेरो अब धेरैलाई भनिसकेँ, मेरो परिवार भनेको यो ब्रह्माण्डै हो भने। त्यसकारण म चाहिँ बढारिरहेको बेला चाहिँ यो शरीर छोड्ने इच्छा भएको मान्छे। संसारमा कसैको सायद यस्तो इच्छा पहिला नै कसैको भएको छैन होला। सम्पूर्ण मानवको यहाँ एउटा इच्छा छ भने फेरि अर्को ठाउँमा अर्को इच्छा हुन्छ, अर्को ठाउँमा अर्को इच्छा हुन्छ, भेट्यो भने अर्को भेट्ने त्यस्तो पनि हुन्छ, फरक फरक हुन्छ। तर म सधैँ चाहिँ एउटै इच्छा मेरो चाहिँ नेचरसँग, म नेचरलाई गड मान्ने मान्छे, मेरो धर्म भनेको सफा हो। त्यसकारण म चाहिँ सबैलाई यस्तो भएको मान्छे एक किसिमले अब हजुरहरूले कसरी लिनुहुन्छ त्यो म चाहिँ थाहा छैन। म चाहिँ मेरो परिचय चाहिँ यही हो। मेरो आमा बुवा महर्जन लक्ष्मीमाया भुयो महर्जन, मेरो दाजुभाइ 3 जना।
अहिले आमा बुवा हुनुहुन्छ?
आमा बुवा मामा खसेको 2 वर्ष भयो, दिदी 2 जना छन्। हामी यस्तो चाहिँ एउटा चाहिँ परिवार।
ठिक छ।
राम्रो परिवार।
अनि अब भाउजूबाट सुरु गर्ने, भाउजूले दाइलाई सुरुमा कहिले देख्नुभएको?
सुरुमा त अब यहीँ भयो हुन त है, हाम्रो त्यो अब सांस्कृतिक प्रोग्रामको दौरानमा चाहिँ उहाँले एउटा चाहिँ गीत गाउनुभएको थियो स्टेजमा।
कति सालको कुरा?
यो बहुदल आउन अगाडि,
2046 सालको अगाडिको कुरा।
होइन यो चाहिँ 43
जे होस् अगाडि नै 43 सालमा चाहिँ उहाँले चाहिँ एउटा नेवारी गीत यस्तो राम्रोसँग गाउनुभयो कि स्टेजमा, त्यहाँदेखि देखेको, बोलचाल चाहिँ थिएन।
43 सालको। ठिक छ। भाउजू भन्नु।
अनि पछि म 10 क्लास हुँदाखेरि उहाँले म्याथ सिकाउनु भएको थियो। हामी दुईजना साथीभाइ र मलाई उहाँको घरमा गएर सिक्न गएको 10 कक्षामा, एसएलसीको लागि जस्तो लाग्यो मलाई। हो, एसएलसीको लागि मेरो यहीँकै टोलको साथी र म चाहिँ गएर
म्याथको ट्युसन पढ्नुहुन्थ्यो
म्याथको। अनि त्यो एउटा भयो। अनि अर्को एउटा भनेको उहाँ चाहिँ अब कराटे मास्टर पनि भयो।
डोजोको
अनि त्यसपछि हामी साथीहरू, महिला साथीहरू 3-4 जना थियौँ होइन। 3-4 जनालाई चाहिँ उहाँले चाहिँ टियुमा लगेर चाहिँ बिहान सिकाउनुहुन्थ्यो।
कराते। अनि
त्यतिखेर चाहिँ अलिअलि जे होस् सिकेँ हामीले, कति 1-2 महिना जति, 2 महिना
दाइ त कति 2 डन 5 डन अथवा के ब्ल्याक बेल्ट हो?
त्यस्तो होइन। म चाहिँ एकदम एक्सर्साइज गर्ने, म चाहिँ मलाई लाग्छ अहिलेसम्म एक्सर्साइज गरिरहेको छु भनेपछि मलाई लाग्छ म चाहिँ 59 वर्ष भयो एक्सर्साइजमै छु। हजुर
अब मैले सोध्नु खोजेको नि दाइ, भाउजूले त त्यसरी रिकगनाइज गर्नुभएको छ तपाईँलाई होइन, तपाईँले चाहिँ भाउजूलाई कहिले रिकगनाइज गर्नुभएको?
होइन, देखेको त यहाँको हो होइन, बच्चादेखि नै देखिने भयो। अब टोल यो सँगै हो, जोडेकै टोल हो, धेरै फरक छैन, हामी 300 मिटरको त फरक छ।
ओहो
अब त्यो सधैँ चाहिँ यही खेल्ने हुर्किने भएपछि यो बच्चादेखि नै देखेको हो।
ओहो। अब भाउजू, अब देख्नु त देखिरहनु भएको एउटा युवा अवस्था हरेक हुन्छ नि त, बालबालिका युवा अवस्था एउटा मन पराउने, त्यसपछि एउटा विवाह अवस्था, विभिन्न मान्छेको चरणहरू छ होइन। एउटा विवाह गर्ने चरण आयो नै होला अथवा मन पराउने चरणै आयो होला, ठ्याक्कै भाउजूले चाहिँ कहिले मन पराउनु त भयो दाइले
ठ्याक्कै त्यो अब त्यही आन्दोलनको दौरानमा हो।
आन्दोलनको दौरानमा? त्यो
उहाँ पनि अब आन्दोलनमा एकदमै सक्रिय भएर होइन, यो आन्दोलनलाई सक्सेस गराउनको लागि उहाँ एकदमै लिडिङ गरे, 46 सालको लिडिङ गरेर रहनुभएको थियो किर्तिपुरबाट।
46 सालको आन्दोलन किर्तिपुरबाट होइन?
अनि म पनि अब त्यतिखेर त एकदमै युवा, भर्खरको युवा थिएँ नि, म पनि त्यसैमा आन्दोलनमै जे होस् लागिराख्ने, साथ दिइराख्ने, उहाँलाई भन्दा पनि अब टिमलाई नै भएपछि। अनि उहाँ चाहिँ अब कस्तो भन्दा त्यतिखेर चाहिँ एकदमै गाह्रो हुने, घरमा बस्ने लिडरहरूलाई त होइन अलिक गाह्रै थियो। अनि त्यतिखेर चाहिँ उहाँ घरमा दाईको साथी भयो, सानो दाईको साथी भयो, अनि घरमा आइराख्नुहुन्थ्यो। विशेष चाहिँ अब एकदमै अलिक सेफ्टीको लागि चाहिँ घरमा अलिक चाहिँ मेरो घरमा चाहिँ सेफ्टी भएर चाहिँ उहाँ चाहिँ दाईसँग चाहिँ बस्न आउनुहुन्थ्यो।
ए आन्दोलनमा पुलिसहरूले अलिकति धरपकड गर्ने भइसकेपछि सेफ्टीको निम्ति त्यहाँ बस्नुहुन्थ्यो।
अनि
अनि दाईसँग त त्यस्तो परिचय भाउजू होइन, दाई चाहिँ भाउजूले ठ्याक्कै कहिले मन पराउनु भयो अथवा के भयो, मैले बिहे गर्छु भन्ने कुरा चाहिँ भनेको के, मैले युवा अवस्थाको कुरा,
यो अब भनेपछि उहाँहरूसँग भएको 46तिर, 46कै आन्दोलनमै हो। अब म चाहिँ
मैले बिहे गर्नुपर्छ यो केटीलाई, मेरो जान भनेको चाहिँ यही हो भन्ने चाहिँ
हजुर अब 46मा नै यो चाहिँ भएको, 46 आन्दोलनको लास्टमा चाहिँ 46को आन्दोलन भनेको 46 चैत्रतिर होला, 46को चैत्रतिर यो चाहिँ हामी चाहिँ एक किसिमले चाहिँ मन परायो भयो।
मन परापर भयो।
हामी बिहे गर्ने उसमा चाहिँ प्रस्ताव भयो 46 चाहिँ चैत्र
ठिक छ, म त्यो प्रस्तावमा आउँछु, म भाउजूबाट नै सोध्छु यो प्रेम प्रस्ताव चाहिँ कसरी सुरु भयो भाउजू, यसको बारेमा कुराकानी गरौँ न त हामी, एकदम इन्ट्रेस्टिङ हुन्छ होइन। अब यति बेला जिज्ञासा पनि छ नि त मान्छेको एउटा
अय्या
छ छ छ छ
जुन यस्तो हो, मैले यो अहिले चुनावी माहौल छ नि त, तपाईँहरूको त हरेक सफलता जोडिँदै जोडिँदै इँटा थपिँदै थपिँदै यहाँ आइपुग्नु भएको नि त, एकैचोटि फुत्त यहाँ आइपुगेको हो त होइन नि, त्यो कुरालाई त ल्याउनु नै पऱ्यो होइन, ग्याप त गराउनु भएन, इरर त देखाउनु भएन।
होइन होइन
अब यो प्रेम प्रस्ताव चाहिँ कसरी सुरु भयो, कस्तो भयो होइन, चिठी लेखालेख थियो कि होइन? अब त्यति बेला त टेलिफोन थिएन, मोबाइल थिँदै थिएन, फेसबुक थिएन, समाज सञ्जाल थिएन, त्यति बेलाको प्रेम चाहिँ कस्तो थियो त?
थिएन होइन, एउटा यस्तो हाम्रो अब देखादेखी भएर नै मन परेको भयो होइन।
त्यो त छँदैछ,
अब प्रस्ताव भन्नाले अब प्रस्ताव त उहाँले नै राख्नुभएको हो
कसरी राख्नुभयो एकचोटि सम्झिनु त।
होइन। अब प्रस्ताव राखेको चाहिँ अब याद त भइहाल्छ त्यस्तो त होइन। हामी दुईजनै बसिरहेको थियौँ, अनि उहाँले चाहिँ अब बिहे गर्नु पर्यो भन्ने जस्तो कुरा गर्नुभयो। अनि ठ्याक्कै अब प्रस्ताव त आएको, बिहे गर्नु पर्यो भन्नुभयो।
हल्का घुमाएर
अनि अब हुन्छ नि कोसँग भनेर मैले भनेँ। अनि त्यसपछि उहाँले चाहिँ के भन्नुभयो भने अब तिम्रै ग्रुपबाट एकजनासँग गर्ने भन्नुभयो। अनि अब मन त पर्छ नै होइन, तैपनि अब साथीहरूको चाहिँ नाम लिएँ, योसँग हो कि त्योसँग हो कि भनेर नाम लिएँ, होइन होइन भन्यो। लास्टमा म एक्लै बाँकी भएँ। अनि मसँग भयो भने भयो भन्यो। अनि
त्यहीँबाट चाहिँ त्यो दिनको ढोका खोल्यो।
त्यही भएर
त्यो प्रेम प्रस्ताव तपाईँलाई नै भएको भनेपछि कस्तो अनुभव भयो भाउजू, स्मरण छ त्यो फिलिङ्स?
होइन, फिलिङ्स त अब मन परेकै भयो होइन, मन त परिरहेकै भयो, खुसी होइन, खुसियाली त अब हुन्छ नि, किन मन नपरेको एकैचोटि भनेको भए चाहिँ सायद अब के त्यही त होइन, पहिला त अब मन परिसकेको भयो नि होइन, एक अर्काले त मन पराइसकेको, खालि प्रस्ताव मात्रै बाँकी।
ओहो, कुनै खुसियाली अथवा केही प्रवेश भयो कि एक्साइटेड त्यस्तो समथिङ? किनभने प्रस्ताव राख्नु भइसकेपछि भनेको
अनि अब प्रस्ताव राखेपछि त एउटा कस्तो भन्दा अब खुसी भनौँ कि खुसी जस्तै भयो।
एउटा सफलता पाए, प्राप्त भयो भनौँ। अब त्यसपछिबाट 50 साल कि 51 सालमा विवाह भयो हजुरहरूको?
50 साल, 50 साल फागुन 9 गते
फागुन 9 गते।
50 साल फागुन 9 गते। त्यसपछि दुईजना छोराहरू भए।
छोराहरू भयो।
एक वर्षपछि हजुरको छोरा भयो नि त, जेठा छोरा।
जेठा
त्यसपछि त्यसको 3.5 वर्षपछि कान्छा छोरा।
कान्छा छोरा भयो एलिस युनिभर्सल।
जेठा छोराको नाम के हो? कान्छा छोराको नाम? ए, युनिभर्सल, एलिस र युनिभर्सल।
युनिभर्सल
त्यसकारण म चाहिँ ब्रह्माण्डै मेरो
एलिस चाहिँ मैले राखेको नाम, युनिभर्सल चाहिँ उहाँले राख्नुभएको।
अब हरेक एउटा पुरुषको सफलता पछाडि महिलाको हात हुन्छ भन्छन्। दाईको सफलतामा चाहिँ भाउजूको कति हात छ दाईले नढाँटी भन्दाखेरि?
यो यस्तो हजुर, सफलता भनेको यो पुरुष हुँदाखेरि पनि महिला हुँदाखेरि पनि त्यही एउटा चाहिँ जोडी हो भने त्यो महिलामा पनि पुरुषकै हात हुन्छ, पुरुषमा पनि महिलाकै हात हुन्छ। कि त्यो बिहे नै नभएको भए, सँगै नभएको भए चाहिँ त्यो अर्कै हुन्छ। सँगै बसेपछि जो सफलता भए पनि त्यो श्रीमान श्रीमती दुवैको एउटा समझदारी, त्यो चाहिँ त्यो अन्डरस्ट्यान्डिङ भनेर चाहिँ सबैले बुझ्नुपर्छ।
पहिला त्यसपछिबाट विवाह भयो, छोराछोरी छोराहरू भयो होइन, सन्तान भयो। सन्तान भइसकेपछि त्यति बेलाको अवस्थामा चाहिँ भाउजूले चाहिँ के काम गर्नुहुन्थ्यो नि?
म पढाउँथेँ।
पढाउनुहुन्थ्यो, प्रावि लेभलमा पढाउनुहुन्थ्यो। स्यालेरी कति थियो भन्नु मिल्छ?
हजुर,
स्यालेरी कति थियो भन्नु मिल्छ?
मिल्न नमिल्ने त कुरै छैन नि। सुरुमा मैले पढाउँदाखेरि बिहे हुन 1 वर्ष अगाडि होइन, 2 वर्ष अगाडि मैले एउटा अर्को स्कुलमा फर्स्टमा चाहिँ मैले किर्तिपुर
बोर्डिङ स्कुल
बोर्डिङ स्कुलमा पढाएको थिएँ एक वर्ष अलि 1-2 महिना होला। त्यसपछि चाहिँ मैले हिलटाउन स्कुलमा पढाएँ। हिलटाउन स्कुलमा बिहे हुन 1 वर्ष अगाडि, त्यतिखेर 1 वर्ष अगाडि त मेरो स्यालेरी महिनाको 1000 रुपियाँ थियो।
ए, महिनाको 1000 रुपियाँ थियो। भनेपछि सङ्घर्षहरू चाहिँ गर्दै नै आइयो। अब त्यसपछि र यो जुन लाना खोल्ने जुन सोचाइ कन्सेप्ट चाहिँ कसरी आयो दाइ?
यो चाहिँ युवाहरूले चाहिँ, यहाँका युवाहरूले चाहिँ अङ्कल हामीलाई चाहिँ काम चाहियो भनेर 6-7 जना युवाहरूले चाहिँ, अब म त्यस बेला चाहिँ सक्षम मान्छे भन्ने उहाँहरूको चाहिँ फिलिङ, अङ्कललाई भन्यो भने हामी चाहिँ रोजगारी हुन्छ भन्ने उहाँहरूको चाहिँ फिलिङ भएर उहाँले चाहिँ भनेपछि ल त्यसमा तिमीहरू काम गर्न चाहन्छु भनेपछि ल त्यसो भए म तिमीहरूलाई चाहिँ सोध्छु भनेर चाहिँ त्यो फिलिङ गरेको सोचेँ। अब यिनीहरूलाई के काम दिनु पर्ला भनेर सोचेको थिएँ। अनि त्यही वर्षमा हाम्रो यो थाम्बाल टोल भन्छ, यहाँको चाहिँ हाम्रो चाहिँ यो न्हुदँ भनेर नेपाल सम्बतको हाम्रो चाहिँ नयाँ वर्षमा चाहिँ हाम्रो टर्न वाइज चाहिँ हाम्रो टोल टोलको चाहिँ यो चाहिँ आयोजना गर्ने हाम्रो सांस्कृतिक र्याली अथवा त्यसलाई चाहिँ ह्याप्पी न्यु इयर अथवा भिन्टुना र्याली, मान्छेहरूलाई एक किसिमको चाहिँ नयाँ वर्षको शुभकामना र्याली हामी चाहिँ त्यस चाहिँ सधैँ हाम्रो चाहिँ काठमाडौँमा हुन्थ्यो। त्यसमा चाहिँ हाम्रो चाहिँ यो किर्तिपुरमा चाहिँ यही टोलको परेको र यही टोलको परेको बेला त्यसलाई चाहिँ अरू ठाउँमा चाहिँ एक किसिमले चाहिँ नयाँ वर्ष मनाउने, म चाहिँ अलि सोच्ने मान्छे, नयाँ खालले मनाउनु पर्छ भन्ने सोच्ने मान्छे। अनि म चाहिँ मैले भनेको कि अब जे पनि जस समाजमा हुने, ल म चाहिँ एउटा सोध्छु र यहाँ चाहिँ एउटा डिजाइन गरेँ, यो आयोजना हुने ठाउँलाई चाहिँ कसरी यसलाई चाहिँ ब्युटिफिकेसन दिने, सिँगारिने भनेर चाहिँ एउटा चाहिँ सोचाइ बनाएर आफ्नै डिजाइनमा चाहिँ यहाँ चाहिँ यो जे जे हाम्रो चाहिँ घरमा चाहिँ पुरानो सामानहरू थियो, ल तिमीहरू सबैले ल्याउने, यस्तो यस्तो जे जे छ त्यसलाई चाहिँ एक किसिमले हामीले जे जे राख्न मिल्छ यहाँ चाहिँ बाहिर चाहिँ एकचोटि यसलाई चाहिँ प्रदर्शन गरौँ भनेर चाहिँ यो थोरै त्यस्तो चाहिँ प्रदर्शन गरेको। अनि त्यो प्रदर्शन गर्दाखेरि मान्छेहरूलाई एकदम गजब लाग्यो, ओहो यसलाई चाहिँ ल हाम्रो यसलाई चाहिँ कल्चर यो म्युजियम जस्तो बनाउने, अनि यसको लागि चाहिँ अब पैसा त चाहियो, अब यसको लागि के गर्ने भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ अब हाम्रो आफ्नो काठमाडौँको टेस्टलाई चाहिँ ल यसको चाहिँ रेस्टुरेन्ट एउटा खोल्ने भन्ने सोचाइले चाहिँ रेस्टुरेन्ट खोल्ने चाहिँ विचार गरेर त्यसलाई चाहिँ पैसाको लागि कामको लागि त्यो रेस्टुरेन्ट चाहिँ खोलेको। अब यो कृष्ण यो सत्यमोहन जोशीले उद्घाटन गर्नुभएको थियो 2063 साल भाद्र 22 गते।
63 साल।
त्यो ओपनिङको दिनको लागि मैले यति मेहनत गरेँ कि म यो खोल्नको लागि एक वर्ष चाहिँ खुब दौडेँ। त्यो अनि ओपनिङको लागि काठमाडौँ भ्यालीमा चाहिँ जति पनि एउटा चाहिँ अब टुरिज्म क्षेत्रको अथवा चाहिँ पोलिटिकल क्षेत्रको अथवा चाहिँ सामाजिक क्षेत्रको होइन, त्यस्तो चाहिँ धेरै नै सबैलाई समेटिनुपर्ने राजनीतिक क्षेत्रका त्यस्तो सबैलाई चाहिँ मैले चाहिँ त्यसमा डाकेँ। 2000 त्यस्ता चाहिँ यो जसो काठमाडौँको चाहिँ अलिकति सामाजिक रूपमा उहाँको चाहिँ फेस भ्यालु भएकाहरू, सङ्घ संस्थाहरू त्यस्तो सबैलाई डाकेर चाहिँ उद्घाटन गरेको थिएँ। अनि यो किर्तिपुरभरि नै एउटा जात्रा जस्तो नै भयो। त्यो ठिमीबाट चाहिँ देवी नाच पनि ल्याइयो होइन, हाम्रो त्यहीँ तलबाट चाहिँ त्यहीँबाट चाहिँ नाचहरू ल्याइयो, हाम्रो बाजा गाजा गयो, सबै त्यसो गएपछि किर्तिपुर नै एउटा चाहिँ जात्रा गरेर चाहिँ एउटा चाहिँ त्यो रेस्टुरेन्ट चाहिँ यो रेस्टुरेन्ट उद्घाटन गरेँ। त्यसबाट त्यो उद्घाटनको जुन असर हो अहिलेसम्म मैले केही एड गर्नु परेको छैन। त्यो उद्घाटनको एक दिनको यस्तो गल्लीमा तपाईँ आउन पनि कहाँ कहाँ जो यो खोज्नलाई कसैले 7 दिन बिताउँछ लहना खोज्नलाई, कसैले दिन बिताउँछ, हामी कहीँ कहाँ कहाँबाट 3 घन्टा भयो 4 घन्टा भयो भनेर खोजेर त्यस्तो आउनुपर्ने ठाउँमा त्यो रेस्टुरेन्ट उद्घाटन गरेदेखि त्यसको चाहिँ असर अहिलेसम्म यहाँको व्यापार स्यापार यो बेनिफिट यो समाजमा अहिलेसम्म यो हाम्रो समाज चलिरहेको 77 परिवार लहना भनेर चलिरहेको त्यो एक दिन उद्घाटनको दिनको चाहिँ प्रतिफल
त्यसको बेनिफिट भइराखेको अहिले निरन्तर बढिराखेको छ।
त्यस्तो चाहिँ
अब दाई र भाउजूसँग धेरै कुराहरू गर्नु छ, यो चुनावको माहौल छ होइन, एकदम सर्टेन समयमा एकदम जानकारीमूलक हामी कुराकानी गर्नेछौँ होइन, हाम्रो दर्शक श्रोतालाई पनि जानकारीमूलक कुराहरू मात्र गर्नेछौँ। अरू समयमा बाँकी रहेको समय तपाईँहरूसँग मस्त हामी गफ गर्नेछौँ, मिडियामा ल्याउने नै छौँ, किनभने त्यो छँदैछ। अब लहना खोलिसकेपछि जुन दाइले सरसफाइ अभियन्ता बन्ने जुन सोच राख्नु भयो नि भाउजू, त्यो चाहिँ कहिले कसरी दाइको सुरुवात भयो त्यो भाउजूलाई थाहा छ?
थाहा छ होइन, थाहा नहुने त कुरै होइन नि
कसरी त्यो सोच आयो दाइको लाहनापछि?
होइन। सोच लान पछि यो हामी 5 दिन चाहिँ यो किर्तिपुर महोत्सव गरेको थियौँ। हामीले त्यो किर्तिपुर महोत्सव गर्नलाई त एक वर्ष झन् एक वर्ष नै हो दौडधुप गरेर होइन यो किर्तिपुर महोत्सव गऱ्यौँ। यो सरसफाइ ठाउँ ठाउँमा सरसफाइ गऱ्यौँ। यो सरसफाइ गरेको चाहिँ हामी दुईजनाले होइन, यो किर्तिपुरका सबै महिला समूहहरू, हाम्रो त यहाँ टोलमा टोलै पछि छ नि, महिला समूहले धेरै नै सहयोग गर्नुभएको भयो। त्यतिखेर चाहिँ प्रत्येक यो समूहबाट चाहिँ जे होस् टर्न वाइज गरेर 3-4 जना 5 जना त्यस्तो पठाउने गर्नुहुन्थ्यो। अनि हामी प्रत्येक दिन चाहिँ त्यस्तै सफा गर्थ्यौँ। अनि सफा गरिसकेपछि चाहिँ किर्तिपुर महोत्सवलाई गर्दाखेरि अब बुढापाका भनौँ न देउता जस्तो मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ धेरै नै स्याबास भन्ने जस्तो जे होस् अब आशीर्वाद जस्तो राम्रो काम गरेको मात्र साह्रै खुसी लागेर चाहिँ धन्यवाद दिइसकेपछि चाहिँ उहाँले चाहिँ त्यहाँदेखि चाहिँ एहे यो काम भनेको साह्रै राम्रो काम हो भन्ने हिसाबमा चाहिँ उहाँ लागिराख्नुभयो।
राम्रो काम गर्यो, अप्रिसिएटेड गर्यो भनौँ न। ए त्यो चाहिँ कहिलेदेखि सुरु भएको थियो? 2067 होइन?
67 सालमा किर्तिपुर
भाद्र महिनामा
महोत्सव गरेको, त्यहाँदेखि नै अनि लगातार
अभियन्ता हुनु, सरसफाइ अभियन्ता बन्नुभयो। अब एकदम छोटोमा हामी आउनेछौँ। 2067 सालदेखि 2063 सालमा लाहाना स्थापना भयो। 2067 सालमा चाहिँ कीर्तिपुर महोत्सव, त्यसपछि सरसफाइ अभियन्ता हुँदै यहाँसम्म आउनुभएको छ होइन।
कीर्तिपुर महोत्सव।
अब अहिले कीर्तिपुर नगरपालिकामा जुन उपनिर्वाचनको माहौल चलिराखेको छ होइन, अब सरसफाइ अभियन्ता, व्यापारी, सामाजिक न्यायप्रेमी, सहयोगी विभिन्न कुरा भइरहँदा रहँदा अब यो कीर्तिपुरको मेयर बन्नुपर्छ भन्ने सोच चाहिँ दाइलाई कसरी आयो?
हजुर। होइन, अब मेरो
तपाईँहरूबिच सल्लाह भएको थियो अथवा
सल्लाह भएको थियो, उहाँले चाहिँ जुन यो कीर्तिपुर यो मेयर होइन, राज होइन मेयर त्यो पहिलाको यो यसको अगाडिको मेयर जुन राजकुमार नकर्मी हुनुहुन्थ्यो नि, उहाँको रोगले चाहिँ ग्रसित भएर लास्ट लास्ट स्टेज पुगेपछि उहाँ चाहिँ जे होस् अब बाँच्ने स्थिति थिएन, छँदै छैन भन्ने कुरा बाहिर आइसकेपछि अनि उहाँले चाहिँ त्यतिखेर नै उहाँको बित्न अगाडि नै भन्नुभएको उहाँ मलाई चाहिँ त्यतिखेर नै अब
उपनिर्वाचनको ए उहाँ बितेको त कहिले पो हो?
योभन्दा 4 महिना भयो अगाडि।
ए होइन,
4 महिना हो र भनेपछि उहाँले भन्नुभयो 6-7 महिना भयो, 6 महिना 4-5 महिना जति जे होस् लास्ट लास्ट स्टेजमा ठ्याक्कै याद त भएन, क्रिटिकल कन्डिसन भइसकेपछि चाहिँ उहाँले चाहिँ मलाई अब बाहिर चाहिँ नभन्नु, जे होस् म चाहिँ अब चाहिँ यो मेयर बनेर चाहिँ होइन, यो मेयर यो चुनावमा चाहिँ म यो मेयर यो निर्वाचनमा चाहिँ यो म चाहिँ सहभागी हुन्छु, म चाहिँ कीर्तिपुर एकचोटि बनाउनै पर्छ भन्ने नै भयो, बनाउनै पर्ने भयो, म चाहिँ जान्छु भनेर चाहिँ मलाई चाहिँ भन्नुभएको त्यतिखेर
जे होस् उहाँको एकदम क्रिटिकल कन्डिसनमा होमिन्छु, सहभागी हुन्छु। ए अनि त्यति बेला कस्तो लाग्यो हजुरले त्यो कुरा भन्दाखेरि?
होइन।
ठिक होला कि ठिक होला कि होइन के भनेको जस्तो?
त्यतिखेर चाहिँ मलाई त्यो ठिक बेठिक केही सोचेको छैन, ठिकै जस्तो लागेको थियो होइन। अनि मैले केही पनि बोलिनँ, त्यतिकै उहाँले सुनाउनु भयो, त्यतिकै हो।
भनिसकेपछि तपाईँले त जुन त्यति बेलाको तत्कालीन मेयर जो नकर्मी हुनुहुन्थ्यो होइन, के भन्नुभयो न, राजकुमार नकर्मी हुनुहुन्थ्यो।
तत्कालीन मेरो राजकुमार नकर्मी।
राजकुमार नकर्मीको अन्तिम समयमा नि सोचिसक्नु भएको रहेछ भनेपछि मैले मेयर बन्नुपर्छ भनेपछि यो प्लान त 6-7 महिना अगाडिदेखि तपाईँको मनमा गुन्जिराखेको रहेछ, तयार भइराखेको अवस्था रहेछ होइन। कसरी चाहिँ त्यो सोच आयो तपाईँलाई चाहिँ मेयर पदमा पुग्नुपर्छ, उम्मेदवारी दिनुपर्छ, म यसरी चुनावमा सहभागी हुनुपर्छ भन्ने दाइलाई चाहिँ?
यो कस्तो भन्दाखेरि मैले चाहिँ धेरै नै बिन्ती गरेँ यो समाजलाई, यो 16 वर्ष बढार्दै फोहोर नगरिदिनुहोस्, म जहाँ पनि बढारिन्छ होइन, त्यसरी बढार्दाखेरि अब कीर्तिपुरका जनता सबैले नै थाहा थियो, सधैँ नै बढार्न आउँछ, कसैलाई मन पर्दैन पनि, कस्तो मान्छे हो, कसै कसैलाई उहाँहरूका बढार्न जाँदाखेरि पनि एउटा उहाँहरूको चाहिँ कसैको चाहिँ नेगेटिभ सोच पनि हुन्छ। समाजमा विभिन्न खालका हामीलाई चाहिँ यो सामाजिक समाज भनेकै यस्तो हो कि कोही पोजिटिभ हुन्छ, कोही नेगेटिभ हुन्छ, कोही चाहिँ बराबरको हुन्छ होइन, विभिन्न खालको हुने। अनि यो समाजलाई चाहिँ धेरै नै यो बढार्दाखेरि अब धेरै नै माया लाग्ने, कसैले फोहोर एउटा फाल्यो कि संसारमा सबभन्दा चाहिँ मनमा दुख्छ मलाई, कसैले ठुकेको देख्यो भने यति यो मन दुख्छ कि क्या रहेछ मान्छेहरू भन्ने एउटा फिलिङ। यस्तो सफा गरेको छु, सफा गरेको ठाउँमा कसैले फोहोर फाल्छ, यो मन दुख्ने। अब मैले बिन्ती मात्र गरेर चाहिँ यो चाहिँ भएन। अब मेयर साहबहरूलाई चाहिँ मैले धेरै भने, सबै नेपालका धेरै नै मेयर साहबहरूसँग बिन्ती पनि गरिसकेको छु, मन्त्रालयमा पनि बिन्ती गरेको छु, प्रधानमन्त्री कहाँ पनि गएको छु, सबै कहाँ गएँ। यसलाई चाहिँ हामी यस किसिमले चाहिँ व्यवस्थापन गरौँ। यो काठमाडौँ भ्याली फोहोर भयो, यसलाई चाहिँ यसरी व्यवस्थापन गरौँ भनेर सबै कहाँ गएँ। उहाँहरूका 5 वर्ष जति नै धाएँ यो राज्यको निकायमा, तर पनि कसैले वास्ता गरेन। वास्ता नगरेपछि अब एक किसिमले अलिकति अब आफू त सधैँ बढार्ने नै भयो, तर मैले यो चाहिँ कानुन कसरी पालना गराउने भन्ने मेरो मनमा राज्यसँग रिक्वेस्ट गर्ने, सबैसँग। अब एकचोटि म चाहिँ मेयर भयो भने म आफैले आफैसँग एउटा चाहिँ माग्न पाइन्छ, म अभियन्ताले मेयरसँग चाहिँ माग्न पाइन्छ, त्यो पनि को म आफै हुने। म चाहिँ दुईवटा हो, यो 2 वर्षको लागि म दुईवटा जिम्मेवारी मेरो, पहिला मेरो चाहिँ यो 16 वर्षको म निरन्तर सफाइ सफाइ मात्र विश्वमा मानवीय फोहोर व्यवस्थापन गराउनको लागि आफूले अभियान पनि यो हुन्छ भनेर। अब यो अभियानले चाहिँ गाह्रो भएपछि अब कानुन चाहिने चाहिँ यो चाहिँ सामाजिक यथार्थता, जनताहरूले कानुन नल्याइकन, कानुन लागू नगरिकन यो समाज चाहिँ व्यवस्थित नहुने भयो। यो हामी नेपाली समाजले यो सुधार्न गाह्रो हुन्छ भन्ने मेरो मनमा चाहिँ यो निर्णय भएपछि म यो चाहिँ लिएर आउने, म अब चाहिँ पोलिटिक्स।
भनेपछि त्यहाँदेखि चाहिँ एउटा किर्तिपुर नगरपालिकालाई चाहिँ
अब यहाँको चाहिँ राजकुमार नकर्मीजी चाहिँ उहाँको चाहिँ लास्ट अवस्था आइसकेको, यो मान्छेहरूले हल्ला गरेपछि अब यो चाहिँ छोटो पिरियड हो। यो छोटो पिरियडमा म आफैले त पहिला चाहिँ सुन्दर किर्तिपुर बनाउँछु भनेर त्यस बेला पनि मैले 6 महिनाको टाइममा बनाउनु भनेर लागेको थिएँ। त्यस बेला चाहिँ मैले चाहिँ योभन्दा 5-6 वर्ष अगाडि तपाईँको चाहिँ कोरोनाको सुरु सुरु टाइममा यो किर्तिपुरमा यो गमलाहरू गार्डन बनाउने, यो फाउन्टेन राख्ने, यस्तो चित्र सत्र लेख्ने भनेर म सबै चाहिँ अहिले पनि यो किर्तिपुरभरि नै चित्र लेखेको छ। यसलाई चाहिँ डिजाइन गर्नुपर्छ एउटा कस्तो भन्दा यसको वर्षभरि हामी किर्तिपुरमा के के हुन्छ त, हाम्रो रिचुअल्सहरू के के छ त, हाम्रो चाहिँ जात्रा पर्वहरू के के छ त, हामीले त्यस्तो गर्नुपर्ने त्यस्तो चाहिँ सबै मेरो सोचाइमा चाहिँ 42-43 वटा त्यस्तो चाहिँ थियो। त्यसमध्ये मैले चाहिँ 40-42 वटा यहाँ लेखेको पनि छु यो किर्तिपुरभरि। र त्यस बेला चाहिँ गमला पनि सबै ठाउँमा राखेँ होइन, मैले चाहिँ कामदार पनि राख्ने, सबै राख्ने। यहाँ चाहिँ त्यस्तो बेला चाहिँ म चाहिँ 3 करोडको चाहिँ सोच आफ्नै पर्सनल बजेटमा मैले महोत्सव गर्दाखेरि पनि मेरो चाहिँ 50 लाख, त्यस बेला 54 लाख खर्च भएको थियो। उठेको चाहिँ सबैबाट चाहिँ 8,35,000, खर्च चाहिँ 54 लाख भएको थियो। त्यो महोत्सवमा अनि साथीहरूले 2,50,000 मान्छे इन्ट्री भएको भनेर चाहिँ घोषणा गरेको थियो। एकजनाको चाहिँ 25 रुपियाँ टिकट लिएको थिएँ। त्यो 2,50,000 चाहिँ त्यहाँ इन्ट्री भयो भने मैले चाहिँ 62-63 लाखको चाहिँ त्यो हिसाब देखाउनु पर्ने हुन्छ होइन।
टिकट बिक्री गर्नुभयो।
म चाहिँ यसो नगरौँ, यहाँ जम्मा आएको सबै आएको 8,35,000 हो, त्यसमा खर्च चाहिँ 54 लाख जान्छन् हो होइन। अनि त्यस कारण मैले चाहिँ यसलाई चाहिँ त्यसो नगरौँ। अनि यो कहाँबाट कसरी गयो भने यो जहाँबाट गयो मलाई के छ पनि होइन, मलाई नाफा आए पनि म लिने मान्छे पनि होइन, घाटा भए पनि मलाई चाहिँ कसैले दिनुपर्ने मान्छे पनि होइन। यो मेरो चाहिँ यो होस् किर्तिपुर महोत्सवको लागि मैले आफ्नो चाहिँ इच्छा पुरा गरेँ, त्यस कारण यो कसैले चाहिँ भन्नु पर्दैन भनेर अनि भनेको थिएँ। र त्यस कारणले त्यस बेला पनि त्यस्तो गरेर यो सुन्दर किर्तिपुर बनाउनलाई पनि आफैले चाहिँ 3 करोड दाम चाहिँ राख्ने भनेर एउटा सामाजिक हो। मैले किन कमाएर केही हुने होइन, मैले योभन्दा बढी कमाएँ भने अझ मेरो छोराछोरीले छोराहरूले कम माया गर्छ। यो संसारमा कस्तो भन्दाखेरि गरिबको छोराले चाहिँ साह्रै नै आमा बाबालाई माया गर्छ, उहाँको चाहिँ सबै जीवन थाहा हुन्छ, दुःख थाहा हुन्छ। तर धनीको छोराले के हुन्छ भन्दाखेरि उहाँले कहिले दुःख देख्नु सधैँ यस्तै थियो, वास्तविक जीवन थाहा हुँदैन।
वास्तविकता थाहा पाउँदैन।
अनि उहाँ चाहिँ एक किसिम। तर मेरो छोराले यति अन्डरस्ट्यान्डिङ छ कि उहाँ सबै थाहा छ, यस्तो चाहिँ सायद दुइटै छोरा यति अन्डरस्ट्यान्डिङ छ कि गजब छ।
दुइटै छोरा
सायद मेरो अब हाम्रो व्यवहार, मेरो व्यवहारले पनि हुनसक्छ। त्यसकारण यसरी चाहिँ यो नगरपालिकालाई व्यवस्था गर्नुपर्छ भन्ने मेरो यही लहनामा गरिरहेको चिज मैले चाहिँ यो कल्पना गरेँ। यो लहनामा चाहिँ मैले यस्तो गर्न सकिन्छ भने, यो मेयर भयो भने मैले सबै ठाउँमा चाहिँ गर्न सकिन्छ। यही आइडिया हो, यही मेथड गर्ने हो, यही चिज बनाउने हो। त्यसकारण यहाँ यही चिज बनाएर यहाँ सबै चाहिँ रोजगारीमूलक भइयो, यो ठाउँ पनि सफा भइयो, ठाउँ पनि सुन्दर भइयो। मान्छेले यो चाहिँ सबै आफ्नै कल्चर चाहिँ सबै केही होइन, फाल्ने चिजहरू झुन्ड्याइँदाखेरि अलिकति सफा गर्दाखेरि होइन, आफ्नो चाहिँ यहाँको चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ सांस्कृतिक सम्बन्धी रिचुअल सम्बन्धी आर्टहरू राख्दाखेरि अलिकति गमला र बत्ती राख्दाखेरि संसारकै सुन्दर ठाउँ बन्छ भने यो ठुलो कार्य होइन,
मात्र व्यवस्थापन गर्नुपर्ने।
व्यवस्थापन हो। तपाईँ डेभलप भनेकै व्यवस्थापन हो।
विकास भनेको कसैले थाहा छैन। म तपाईँलाई सोध्छु, विकास भनेको के हो? जनतालाई सोध्छु म, विकास भनेको के हो? सबैले विकास हुनुपर्छ भने के विकास हुनुपर्छ भनेको, कस्तो विकास हुनुपर्छ भनेको, यो भएको चिजलाई व्यवस्थापन गर्ने। तपाईँले तपाईँको घर अहिले चाहिँ राम्रो गरेकै, तपाईँले त्यस जे चिज जहाँ राख्नुपर्ने त्यही चट्ट चट्ट राखेको कारणले, त्यहाँ घरमा तपाईँको कोठामा चाहिँ टाइम टाइममा सफा गरेको कारणले तपाईँको चाहिँ सुन्दर घर बनेको। यही चिज चाहिँ तपाईँको समाज पनि त्यही हो। समाज पनि सुन्दर बनाउनलाई तपाईँले त्यहाँ केही फोहोर फाल्नु भएन, तपाईँले कहिले त्यहाँ थुक्नु भएन, तपाईँले त्यहाँ कस्तो, त्यसकारण कुनै चाहिँ तपाईँलाई मन नपरेको त्यहाँ राख्ने, तपाईँको बाटोमा कङ्क्रिट पनि राख्ने, डन्डी पनि राख्ने, फिप साथी बालुवा पनि जे पनि आफूलाई चाहिँ घरमा मन नपरेको सबै समाजमा राखेपछि त्यो समाज सुन्दर हुन्छ। त्यसकारण यो समाज भनेको, विकास भनेको व्यवस्थापन हो।
ठिक छ दाइ। अब भाउजूकोमा आउन चाहन्छु। भाउजू, दाइले सबै कुराहरू भनिहाल्नुभयो, कतिवटा कुरा सेयरिङ पनि हुन्छ होला होइन। अब यो चुनावको माहौल हामी अन्तिम एकदम तयारीमा छौँ होइन। भोलि 13 गतेबाट त प्रचार प्रसार कार्यक्रम पनि बन्द हुन्छ। त्यसको 72 घन्टापछि त हाम्रो 48 घन्टापछि त चुनाव भइ त हाल्छ 16 गते त होइन। विशेष गरेर यहाँको वरिपरि दाजुभाइ दिदीबहिनी कोही शत्रु होला, कोही सबैले मन पराउँछ भन्ने छैन नि त। गल्ती कमी कमजोरी हुन्छ मान्छेको, हामी भगवान् होइन होइन। कतिले मन पराउनु, कति मन नपराउनु। यहाँको वरिपरिको जनताले अथवा यहाँको समाजले, यहाँको नागरिकहरूले चाहिँ दाईको बारेमा जुन अहिले उम्मेदवार दाइले दिइरहनु भएको छ होइन, स्वतन्त्र उम्मेदवार दिइरहनु भएको छ, यसको बारेमा के भनिराखेका छन्?
अब घर दैलोमा जाँदा होइन, घर दैलोमा त अब ठाउँ ठाउँमा सबै, आज पनि म बिहान पाँचोमा गएँ, आफ्नो माइत समलमा पनि गएँ होइन, बेलुकातिर यहाँ त्यहाँ कुटझोलमा गएँ, पौली गएँ है। त्यहाँ जे होस् अब यसो घुम्दाखेरि हुन त अस्ति अस्ति पनि घुमेँ, तर विशेष आज चाहिँ म घर घरभित्र नै एक्लै भयो होइन, एक्लै उहाँहरू सबै टाढा गए, म अलिकति सन्चो नभएर चाहिँ म बिस्तारै एक्लै ठाउँ ठाउँमा चाहिँ पेपर लिएर घर दैलो गर्दाखेरि चाहिँ जे होस् अब कसैले पनि त्यस्तो चाहिँ नराम्रो भन्नाले नकारात्मक एउटा एकजनाले पनि टिप्पणी चाहिँ कसैकोबाट पनि आएन।
नकारात्मक चाहिँ भयो, नकारात्मक टिप्पणी चाहिँ गरेन भनेपछि राजमान मानव ठिक छ।
उहाँले चाहिँ अब जाँदाखेरि चाहिँ के भन्नुभयो भन्दाखेरि
अनि घर दैलो कार्यक्रममा जाँदाखेरि राजमान मानवलाई कति चिन्दो रहेछन् भाउजू?
सबैले नै सबैले चिन्नुहुन्छ, सबैले।
चिन्दो रहेछ?
इभन यो किर्तिपुर बाहिर होइन, जुन हामी जलविनायक गयौँ, जलविनायक जाँदाखेरि एउटा बाले भन्नुभएको कुरा त यति मलाई मनमा पिन्च भयो भन्दा भित्र गयो भनौँ न।
ओके ओके ओके।
उहाँले के भन्नुभयो भन्दाखेरि भोट माग्नै जाँदै गएको दौरानमा उहाँको नाम लिएर म चाहिँ त्यहाँ यस्तो यस्तो मान्छे, ए यो चाहिँ मैले मान्छे त चिनिनँ होइन, तर उहाँको कार्य चाहिँ धेरै मैले सुनेँ होइन। धेरै नै मान्छेहरूलाई यहाँ चाहिँ मेयर पद जे होस् अब कहाँ आए होइन, तर मैले चाहिँ एकजना पनि राम्रो भनेर भन्ने ठाउँ चाहिँ पाएन। अब चाहिँ यो समाजमा यतिको काम गर्ने मान्छे चाहिँ होइन, नचिने पनि उहाँको काम चाहिँ धेरै नै सुने। उहाँलाई चाहिँ हाम्रो चाहिँ बुढो मान्छे बुढो भए, जे होस् बुढो भएको अहिले भए पनि राम्रो मान्छे भेटायो, एकदमै खुसी लाग्यो भन्नुभयो के उहाँले चाहिँ। अनि
भनिसकेपछि दाइले चुनाव जित्ने माहौल बनेको छ, जनताहरूले विजय गराउनु हुने सम्भावना एकदमै प्रबल छ।
एकदमै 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 छ कि ठाउँ ठाउँमा मैले चाहिँ साँच्चै कुरा भनेको है, यथार्थ नै कुरा गरिराखेको। अब होला नदिने एक दुईजना कुरैमै थाहा हुन्छ, अब बात त भइहाल्छ नि, जहाँ पनि हुन्छ नि, त्यो स्वाभाविकै हो।
अपवादमा होला, स्वाभाविक हो।
मान्छेमा चाहिँ अब दिने नदिने भनेको कुरैमै थाहा हुन्छ। अब नदिने मान्छेलाई थाहा छ भयो है भन्ने जस्तो, जे होस् अलि कुरा नै नसुन्ने जस्तो पनि नभएको होइन।
प्रतिक्रिया
प्रतिक्रिया नदिने के प्रतिक्रिया केही नदिने। अब नेगेटिभ पोजिटिभ मान्छेले चाहिँ अलि नजिक आएर चाहिँ कुरा गर्ने, जे होस् यही हो। जे होस् उहाँको कार्य 16 वर्ष निरन्तरता काम गर्ने भनेको यो सानोतिनो कुरा होइन। त्यस्तो समाजमा काम गर्ने मान्छे अरू भनेको त अब भर्खर भर्खर आएका, भोलि त हेर्नै पर्छ, हेर्नै बाँकी हेर्नै बाँकी छ।
हेर्नै पर्छ, कामै गरेका छन् उनीहरूले त।
उहाँको त अब 16 वर्ष हेरिसकेको मान्छेलाई नदिकन त हेर्न बाँकीहरूलाई त होइन।
अब सायद उहाँ पनि हेर्न बाँकी मान्छे हो भने उहाँले बराबरै उहाँहरू मध्येमा होइन एउटालाई छान्नुपर्ने हुन्छ।
बराबरै हेर्नु पर्यो सबै उम्मेदवारलाई, एउटालाई छान्नु पर्यो।
तर उहाँको योगदानलाई चाहिँ कदर गरेर चाहिँ अब अरू भनेको हेर्न बाँकी भोलि होइन, उहाँको चाहिँ 16 वर्ष निरन्तर त्यस्तो काम गर्ने भनेको भारभर मान्छेले काम गर्न सक्दैन, उहाँलाई चाहिँ जिताउनै पर्छ भन्ने हिसाबमा चाहिँ जनताहरू हुनुहुन्छ।
उहाँ जनताहरू हुनुहुन्छ। अब अन्तमा हामी एकदम कार्यक्रमको अन्तिम चरणमा छौँ।
हजुर,
सम्पूर्ण दर्शक श्रोता अथवा तपाईँको कीर्तिपुरवासी अथवा कीर्तिपुर नगरका मतदातालाई के भन्न चाहनुहुन्छ भाउजू?
अब होइन सबैलाई एउटा अब स्वर्गीय चुनाव हुँदैछ होइन, यो कीर्तिपुरवासी नगरवासी, कीर्तिपुर मात्र होइन कि कीर्तिपुर नगरपालिकाभरिका जनताहरूलाई एउटा सक्षम व्यक्ति भनौँ न, सक्षम होइन, एउटा भिजन भएका मान्छे, एउटा इमान्दार मान्छेलाई चुनौँ होइन, जुन मान्छेले यो नगरपालिकालाई राम्रो गर्छ भन्ने मनमा भयो भने एउटा अहिलेको जनता भनेको पहिला जस्तो होइन, सबै सक्षम भइसक्यो होइन, आफूले सोच विचार गर्न सक्ने भइसक्यो, कुन ठिक बेठिक भनेर सबैले त्यो गर्न सक्ने क्षमता भइसकेको यो अहिलेको जनता भएर तपाईँहरू सबैले स्वर्गतेमा चाहिँ राम्रो मान्छेहरूलाई चुन्ने गर्नुहोस्, पछि चाहिँ पछुताउनु नपरोस् होइन। मत अमूल्य मत दिइसकेपछि सित्तै दिएको भन्न चाहिँ नपरोस् हुने गरी चाहिँ तपाईँले मत दिनुहोस्। म उहाँलाई नै भनेर म अहिले भन्दिनँ, किन भन्दाखेरि तपाईँ त्यतिका छन्, उहाँभन्दा राम्रो व्यक्ति हुनुहुन्छ कि हुनुहुन्न त सोच्नुहोस् होइन, सोचेर मत दिनुहोस्। यदि छैन भने मेरो विचारमा सबैको जनता, आम जनताको चाहिँ एउटै भोइस छ, राजमान मानव ठिक छ, उहाँले धेरै कार्य गरिराख्नु भएको छ समाजको लागि होइन, त्याग गरिरहनु भएको छ भन्ने हिसाबमा आएको भएर उहाँलाई जित्याएर उहाँ एउटा के पनि भन्नुभयो भने म एउटा श्रीमती भएको हुनाले होइन, उहाँले चाहिँ म इच्छाले होइन, उहाँले त्यही भनेको पहिला उहाँले चाहिँ यो चुनाव आउन अगाडि उहाँले के भन्नुहुन्थ्यो, हामी भनेको यो भोट खसाल्ने दौरानमा उहाँले भोट पनि खसाल्नुहुन्न, यथार्थ कुरा भन्नै पर्छ, उहाँले चाहिँ भोट पनि खसाल्नु भएको यो के मेयर बन्नु छैन, सांसद बन्नु छैन, हामी समाजको मात्रै काम गर्ने हो, समाजमा मात्रै काम गर्ने, हामीलाई केही चाहिँ त्यो लोभ लालच छैन भन्ने, हामी समाजको मात्रै काम गर्ने, पक्षपात भन्ने हामीले गर्नु हुँदैन भन्ने हिसाबमा चाहिँ उहाँ खालि बढार्ने समाजको मात्रै काम गर्नुहुन्थ्यो होइन। त्यसपछि अहिले आएर चाहिँ उहाँले ठ्याक्कै निर्णय लिनुभयो, मेयर बनेर यो समाजलाई काम गर्नुपर्छ। त्यतिका वर्ष हेऱ्यौँ, कसैले उहाँलाई यो सरसफाइमा भर्खर पनि उहाँले भन्नुभयो, मैले पनि देखेको, म पनि सँगसँगै हिँडेको हो होइन, यो सरसफाइमा कसैले एउटा जुन यो सरसफाइ भनेको काम गरेको भनेको निज अलि नराम्रो मान्छेले गर्ने जस्तो मान्छेले कसै कसैले मान्छेले सोचेको थियो होइन, सोच विचार राख्ने धेरै मान्छेको चाहिँ राम्रो भन्ने, तर अगाडि चाहिँ आउनलाई हिचकिचाउने होइन। त्यही भएर मान्छेहरूलाई यो सचेत गराउनु पर्यो, कानुनी रूपमा पनि सचेत गराउनु पर्यो भन्ने हिसाबमा चाहिँ उहाँ आउनुभएको भएर सबैलाई बिन्ती छ, उहाँलाई जिताएर यो नगरलाई चाहिँ सुन्दर होइन, सफा हराभरा र यो एउटा व्यवस्थित गर्नुहुनेछ, गर्नुहुन्छ नै पक्का छ भन्ने मलाई धेरै नै विश्वास लागेछ, सबै जनतालाई पनि लागेछ। त्यही भएर उहाँलाई यसपालि भोट दिएर चाहिँ अत्याधिक मतले विजय गराउँ।
हवस्, दुवैजनालाई एकदमै धन्यवाद छ।
हस्, नमस्ते।
नमस्ते।